Welcome back to my channel Twinkle by Twinkle. I'm Twinkle and welcome back to yet another vlog. This is the vlog from London. Welcome to my life in London as an international student. I already know म आएको यहाँ चाहिँ अलमोस्ट 1 week भन्दा बेसी भइसकेको छ and today is my second day of college. So this is me going. यहाँ चाहिँ एकदम चिसो हावा चल्छ, सो न्यानो भएर हिँड्नुपर्छ। मैले चाहिँ ग्लोभ्सहरू केही पनि लगाएको छैन अहिले। अनि यसरी भ्लग गर्दाखेरि चाहिँ हातमा चिसो भयो मलाई। अनि त्यही हो, अब आज चाहिँ हामीलाई 11 बजीतिर बोलाएको छ। अनि यहाँको स्केड्युल कस्तो, हप्तामा 2 दिन क्लास हुने, अनि अहिले ओरिएन्टेसन चलिरहेको नि त, अनि हप्तामा एक दिन के त्यस्तो भइरह। सो अहिले चाहिँ अब म हिँडिरहेको छु। आज चाहिँ हामीले हिँडेर जाने निर्णय गर्ने हौँ। एउटा अझै साथी यहीँको छ, सो उसँगै जाने भनेर चाहिँ अब म यहाँ स्टेसनमा आइसकेको छु। यहाँ एकछिन कुर्छु उसलाई, अनि ऊ यतै आइसकेपछि यहीँ सँगै निस्किने भनेर कुरा गरेँ अब मैले। हामी यत्रो हिँड्यौँ, अब बल्ल पुग्न आइला। आइपुग्न लाग्यौँ। कति हिँड्यौँ हामी? धेरै जाडो छ बाहिर एकदमै। रुमभित्र बसेर होला थाहा नपाएको, बाहिर चाहिँ एकदम जाडो भयो। अझै 20 मिनट? हँ? हामी आइसक्यौँ हाम्रो कलेज। पत्ल्याङ पत्ल्याङ मात्रै हराउँदै सास फुल्ले मेरो। अब म गएर साथी खोज्न पर्यो। आज चाहिँ म मेरो स्ट्रिमको साथीहरू खोज्छु भनेर चाहिँ निस्क्या हो। Let's see मैले कतिजना भेटाउँछु। हाई, हामी चाउचाउ खान लागेको।
हाम्रो मनमा।
5 बजिरहेछ, हामीले बल्ल फर्किरहेछौँ। अब अहिलेको चाहिँ यस्तो जाडो भइरहेको एकदमै। म त यहाँ यति माथि यिनीहरू जान्छन् है, हाइट फोबिया, मलाई टाउको घुम्छ मेरो धेरै माथि गयो भने त। अब चाहिँ हामी यहाँबाट बसमा छौँ। फ्रीको बस होइन? छैन फ्रीको बस। अब हामी बसमा गइरहेछौँ अनि त्यहाँबाट डाइरेक्ट जान्छौँ। मलाई सामान पनि किन्न छ अलिअलि रुमको लागि, सो त्यो किनेर जाने होला लिडलतिर। So let's go.
राम्रो छ।
मैले हेरेँ छैन, उता उता गएन म। हामी चाहिँ अब सामान किन्न जानु लागेको। कस्तो लाज लाग्यो मलाई बहिनी भएर। मैले चाहिँ बाटो मिलाउनु लागेको थिएँ। अनि अब सबै त्यो ह्याङ्गर गर्ने ठाउँ मात्र छ। सो ह्याङ्गर बास्केटहरू तिन तिन लिएर आउने अनि सबै मिलाएर राख्ने भनेर चाहिँ गएको। अब हेरौँ के के पाउँछ। हामी चाहिँ खासमा लिडल र पाउन्डल्यान्ड हरेक कुरा 1 पाउन्डदेखि स्टार्ट हुन्छ। जस्तो 500को पसल हुन्छ नि, त्यस्तै टाइपको होला यो पनि। यो चाहिँ नेपालको 400को पसल। सो let's see के के पाउँछ भनेर। हामी चाहिँ यसो पार्कको बिचबिचबाट हिँड्दै गइरहेछौँ।
यहाँ त अरू कोही मान्छेले देख्यो भने मेरो फोन लैदिन्छ भनेर डर लाग्छ मलाई। यसरी गरेर हिँडिरहेको, सुत्त आएर फोन लिएर भागिदिने कि।
Colleagues are here to help you.
थाहा छ कि
छोरी पाउनुको म हजुरलाई यो दिन्छु। यो पनि गिफ्ट गरिदिने बेला जुत्ता सँगसँगै।
ए, मलाई छोरी पाउन भनिरह अनि यो गिफ्ट दिन्छ अरे मलाई।
जुत्ता र यो गिफ्ट गरिदिने मैले।
अब गिफ्ट पाउनलाई नि छोरी पाउन पर्यो। छोरी नै हुन्छ भने के ग्यारेन्टी त पनि। क्युट। मलाई चाहिँ यो लगाएर सुत्ने सुत्दै नै हुन्छ भनिदिरहेको बहिनीले। कलाकार हो बहिनी, कलाकार। यो कस्तो राम्रो देखेको तर यो के?
कस्तो राम्रो छ नि यो।
6 पाउन्ड थियो, 5 पाउन्ड भयो अरे।
Unregulated credit, use responsibly. T's and C's and late fees of up to £24 purchase of
Hello guys, welcome back many many days later. अस्ति चाहिँ हामी गएको थियौँ एकछिन, हेऱ्यौँ, घुमघाम गऱ्यौँ, भ्यालेन्टाइन्सको दिन थियो। अनि त्यसपछि आएपछि यताउता गरेँ, गयो क्या दिन, खै के गरी जान्छ थाहै छैन। यहाँ त बाहिर पनि निस्केको छैन म, निस्किन्छु भन्दा भन्दै पनि निस्केको छैन। बट अब मैले चाहिँ अब हल्का रुम मिलाएर अलिकति एस्थेटिक बनाउँछु भनेर सोचेको थिएँ। सो मैले चाहिँ मेरो प्लान के छ भने चाहिँ यो वालमा, यो र यताको वाल छ नि त मेरो, अनि यो दुइटा वालमध्येमा चाहिँ लाइक केही पोस्टरहरू यताउता उस गरेर हल्का राम्रो देख्ने लायक बनाउने भनेर। अनि अस्तिदेखि मेरो सामानहरू पनि सबै बाहिर थियो, बट फाइनल्ली मेरो दराज आइसकेको छ। मैले यहाँ माथि पनि मेरो क्यारियन चाहिँ राखेको छु त्यहाँ। अनि मैले अस्ति त्यही हल्का डेकोरेसन सामान सँगसँगै ह्याङ्गरहरू पनि मगाएको थिएँ। सो आइसकेको छ। अनि मैले मिलाएर राखेको छु सबैहरू, सबै सामानहरू यसरी मैले मिलाएर राखेको छु। चाहिँ कस्तो सन्नी डे छ यहाँ। अनि म फ्रेस भएर एकदमै बाहिर बसेको थिएँ, तर एकैछिनमा घाम एकैछिनमा गर्मी त हो यहाँ। ओ! सो म के भनिरहेको थिएँ भनेपछि एकैछिनमा घाम एकैछिनमा गर्मी त हो यहाँ। अनि त्यही भएर पानी पोख्यो मेरो हातबाट, बट नेभर माइन्ड। बाहिर निस्केको थिएँ एकछिन, बाहिर उस गरेँ, घरमा सबसँग कुरा गरेँ। अनि अब उता त राति भयो नि त घरतिर। अनि म चाहिँ अब फेरि रुममा छु। मलाई पोस्ट अफिस जानुपर्ने हो खासमा, म गएकै छैन कि। कस्तो यहाँ केही गर्न मन लाग्दैन त, के भएको हो नि। अनि यसरी बसेर हुँदैन भनेर चाहिँ मैले भिडियो पनि खासै त्यस्तो राम्ररी पोस्ट गरेको छैन। अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गाइज, सब्सक्राइब। मलाई पनि मोटिभेसन आउँछ भिडियो बनाउने। पोस्ट अफिस जान्छु होला, त्योभन्दा अगाडि चाहिँ के गर्नु थियो मलाई, अब एउटा सर्ट्स एडिट गर्न छ मलाई। त्यो सर्ट्स एडिट गरेर अनि पोस्ट अफिस जान्छु। निस्किनुपर्छ क्या पोस्ट अफिस त। अब यहाँको 4:11 भइरहेछ। अनि अब यहाँको के कस्तो छ मलाई थाहा छैन नि त। सो अब निस्किन्छु म पोस्ट अफिस, अनि त्यहाँबाट आएपछि भिडियो एडिट गर्नु पर्ला। Hello guys, it is many days, 2, 3, 4 days later. अनि मेरो चाहिँ आज क्लास थियो, अनि फर्स्ट अफिसियल टाइपको क्लास थियो, अनि सबै इन्ट्रोडक्सन टाइपको उसहरू मात्र भयो, त्यो पनि it was interesting. अनि अब म चाहिँ घर गइरहेको। अहिले चाहिँ 5:30 जति भयो। अनि यहाँबाट हिँडेर गयो भने चाहिँ 1 घन्टा लाग्दो रहेछ कि। सो I'm planning on हिँडेर जाने भनेर। अनि केही भएन कि, त्यसै रुममै बस्यो, उस गऱ्यो, खायो। अनि आजको चाहिँ डे अलिक इन्ट्रेस्टिङ थियो। टिचरहरूलाई भेट्न पाइयो नि त अलिअलि भए पनि। हामीले चाहिँ सोधेको थियो स्टुडेन्ट रेपको लागि के सिआर भनेर। अनि अब कसैले हात उठाएको थिएन, मैले उठाइदिएँ। कस्तो एकछिन पिल्ला लाएर त तिनीहरूले फेरि मलाई ल भन भनेर नि भन्यो, आफ्नो इन्ट्रोडक्सन टाइपको दिनलाई के। अनि केही प्रिपेयरै गरेर गएको थिएन, के भन्ने के भन्ने जस्तो भयो। आफ्नो नाम अनि कहाँबाट आएको अनि के पढ्न लागेको भनेर भनिदिएँ मैले। अब चाहिँ कस्तो यहाँ युकेमा उस भइरह कि जाडो कम भइरह, नभए यत्रो त हिँड्नै सक्थेन। अनि हाम्रो एउटा इभेन्ट पनि थियो आज, हिलको उसमा अब्युजहरूको उसमा रिलेटेड इभेन्ट थियो। अनि त्यसमै अलिकति उस बनेर प्रोफेसनल बनेर जानुपर्छ भनेर चाहिँ उस गरेर गएको थिएँ म, सर्ट र फर्मल प्यान्ट अनि त्यस्तो त्यस्तो लगाएर गएको थिएँ। बट मैले ज्याकेटै खोलेन। अनि भनिरहेको म अघिदेखि कस्तो राम्रो छ यहाँको वेदर। अहिले चाहिँ अब बल्ल ठिक्क ठिक्क भइरहेको, यहाँ चाहिँ गर्मीमा एकदमै गर्मी हुन्छ भनेर भनेको थियो तिनीहरूले।
At the roundabout, continue straight to stay on Saffron Avenue.
हेरौँ, अब अहिले गर्मी आइ नै रहेछ। अनि अस्ति भर्खरै एउटा उस आएको थियो आर्टिकल, जब मार्केट एकदमै डाउन छ भनेर। हामी आउने बेलामै सबै कुरा हुँदो रहेछ, सबै डाउन हुँदो रहेछ। बट केही छैन। आज चाहिँ मैले धेरै साथीहरू बनाएको छु युनिभर्सिटीमा। अस्तिदेखि मैले साथी नै भेटाएको थिएन मेरो उसको, बट आज बल्ल होला मैले यति धेरै साथीहरू बनाएको, इन्टरेक्ट गरेको, उस गरेको। तिनीहरूसँग बोल्दाखेरि त इङ्ग्लिसै आउन्न जस्तो हुन्छ, but I tried. I think it's effort that count, yes. So अब म यसो म्याप हेर्न पऱ्यो एकछिन। Hello guys, it is the second day. अनि म चाहिँ आज हिँडेरै कलेज जान्छु भनेर सोचेको थिएँ। So I'm walking, almost रोडमा आइपुग्न लाग्छु। यो चाहिँ सर्टकट रहेछ अपेरेन्टली, तर 50 मिनटको बाटो हो, बट हिँडेर मजाले पुगिने रहेछ कि। So that's what I'm doing.